गाइस, कसको हो यो?
फर्स्ट टाइम चित्तल।
फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम खान्छ। ल
आहा, एकदम बेस्ट।
त्यो यादगार हुन पर्यो नि।
हुन्छ
खिच्ने हो, खिच्ने
बँदेल त अब घरकै मारे मात्रै गएर
त्यही हो, हाम्रो त्यही भयो प्लान, इच्छा पुरा त्यही हो।
दुईटा छ, एउटा मारे नि।
त्यही हो, मार्ने भन्नु एउटा सानो रहेछ, धेरै त छैन, कति 8-10 किलो होला त्यो।
पोलेर खाइछ होला।
8-10 किलो ठिकै छ त,
सबै एकै धुन बालेर पोले
पोलेर खाने गएर अब
त्यही गर्ने अब।
भोलि जाने हो।
जस्तो तिमीले पोलेर।
ल हेर्नु है, हाम्रो यता बारातिर चाहिँ यसरी चाहिँ मकै पहिला चाहिँ ट्र्याक्टरले चाहिँ खेत जोत्ने, अनि त्यसपछि चाहिँ मकै चाहिँ यसरी हाम्रो जस्तो गोरुले चाहिँ होइन, यहाँ चाहिँ ट्याक्कै चाहिँ आफै सिड सोइनिङ गर्ने, आफै चाहिँ त्यहाँ चाहिँ खाडल खन्ने, त्यसरी चाहिँ मकै रोपेको होइन। हाम्रो नेपालमा पनि धेरै थरी छ नि त कल्टिभेसन प्रडक्ट मेथडहरू, एकदमै कति चाहिँ स्मुथली चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। ल हेर्नु, ल हेर्नु त, नेपालको तराईलाई चाहिँ यत्तिकै अन्नको भण्डार भनिएको होइन है। हेर्नु ल, ए पुरै हेर्नु न। त्यस कारणले अनि मान्छेले भन्छ नि, हिमालमा चाहिँ पशुपालन अनि पहाडमा चाहिँ बस्ती बसालम, ए तराईमा चाहिँ के गरौँ त खेती गरौँ भनेको चाहिँ यो कारणले रहेछ कि।
के हुन्छ होइन,
अहिले यसरी मैले यसो लाइभ हेर्न पाउँदा एकदम खुसी। हेर्नु न, यति पुरै कति हो कतिको हेर्नु न।
आँखाले हेरेर
हेर्नु, यहीँनिर के छ मकै चाहिँ, यहीँनिर फेरि के छ जौहरू छ है। यस्तो राम्रो छ, आमामा, एकदम रमाइलो भइरहेछ। ल हामीलाई चाहिँ अङ्कलको सालाजीले हामीलाई यता घुमाउन लिनु भएको छ। हामी चाहिँ पुरै यो खेती हेर्दा हेर्दा यति खुसी भइरहेछौँ। ल
यसरी पकायो भने त्यत्तिकै पक्यो, अरू मासु जस्तो पकायो भने यसो काँडा हुन्छ कि भाइ, खान सक्दैन।
हेर मिठो छ, खाइदिउँ क्या म।
तार्यो भने चाहिँ अनि राम्रो हुन्छ।
हुन्छ ल, म खान्छु अनि त्यो जोडिन्छ है। मामाजी तपाईँ छिटो के।
ल जोडिनुपर्छ।
खाइहाल्नुहोस् न।
ल हेर्नु न, मामाले एक्लै खाएको हेर्नु न, कुटुक्कै
तिमीलाई पनि थाहा छ त्यहाँ कस्तो एक्लै खायो भने फेरि उठ हो ल।
छ छ छ छ मलाई छ। अङ्कलजी के हो, सुरु भइसक्यो?
ल म त खाइदिइहालेँ।
ए ल सुरु गरेँ हामी पनि। हेलो, ल सबैजनालाई गुड मर्निङ, नमस्कार। म चाहिँ आज यता हाम्रो अङ्कलजीको ससुराली निजगढ बारा टाँडिया बस्तीबाट हामी चाहिँ आज फर्किन लागेको, अनि उता सिङ्गोलमा अर्को हजुरआमाको घरमा जाँदैछौँ। अनि त्यहाँबाट हामी सायद भोलि हिँड्छौँ होला। अनि यहाँ खुसी लाग्यो, हजुरआमा हजुरबा अनि मामाहरूको आन्टीहरूको एकदमै धेरै माया पाइयो। नेक्स्ट इयर फेरि आउने बाचासहित अङ्कलजीसँग, अङ्कलजीले भने आउँछु, नत्र अङ्कलजीलाई म फेरि रिसाउँछु। फेरि अङ्कलजीले नल्याएपछि म रिसाउँछु कि। यस्तो बस्ती छ होइन, एकदमै पुरै सबैजना आफ्नै काममा के, आफ्नै काममा बिजी हुनुहुन्छ एकदमै।
डकार आउँछ
कृषि गर्नलाई अनि त्यसपछि बस्नलाई चाहिँ हाम्रो पहाडको भन्दा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ल अङ्कलजीले फेरि सबैसँग बिदाई माग्दै हुनुहुन्छ है, मैले पनि मागिसकेँ फेरि बिदाई यतालाई होइन। अब अङ्कलले यता आफ्नो ससुरालीमा अनि मम्मीसँग सालीसँग बिदाई माग्दै हुनुहुन्छ। अङ्कलजी खै त आमा मम्मीसँग बिदाई मागेको तपाईँले, छिटो गर्नु,
अनि त्यहाँ खालि
ए बिजी हुनुहुन्छ। अनि आन्टीसँग बिदाई माग्नु के
खै त्यहाँ फुपूलाई ठुलो बोलाइदिउँ न, हुनुहुन्न
त्यही छ नि।
घर पनि हुन्न, भित्र फेरि मलाई अप्ठ्यारो लाग्छ। किन गोठमा जाने गोठमा आउँछु अनि त्यो घर आएर मेसेज गरेर पनि म जान्छु है, कति है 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 ल मेरो साथी ल
ल अङ्कलले आन्टीसँग बिदाई माग्दै हुनुहुन्छ है। आन्टी ल जान्छु ल, ल फेरि आउँछु नि अङ्कलसँग है।
लुकेर अब माया गरेर आइन्छ, माया गरेर आइन्छ न, मतलब नगरेर आइन्छ।
ल केयर गर्नु ल, आफ्नो आफ्नो केयर गर्नु ल। हस् ल, अङ्कललाई त नगरे पनि के हुँदैन, मलाई चाहिँ गर्नुपर्छ होइन सानो बाबु?
झोला कहाँ राखेको? म लिएर आएको छु।
झोला यहाँ छ त नि।
ब्याग पनि अब चाहिँ हामीले राखिसक्यौँ हो, राखिसक्यौँ। ल, बाई।